चाहिँ त्यो बत्ती बल्छ।
दर्शकवृन्द, अहिले मेयर साम्पाङले चाहिँ
बत्ती बलिसकेपछि चाहिँ
त्यही त यो त।
सम्मान पत्र।
थाहा भइसकेको छ। 9 लाखमा 8,82,985 व्यय भयो।
दर्शकवृन्द नमस्कार। अहिले म श्रम संस्कृति पार्कमा आएको छु र यहाँ चाहिँ एउटा तपाईँले देखिराख्नु भएको छ एउटा स्तम्भ, एउटा पृथ्वी आकारको एउटा स्ट्याचु यहाँहरूले देखिराख्नु भएको छ, जुन चाहिँ श्रम संस्कृति पार्कमा बिचमा बर पिपलको बिचमा रहेको छ र यो चाहिँ श्रम संस्कृति स्तम्भको रूपमा यसलाई नामाकरण गरिएको छ। र यहाँ चाहिँ 5जना सहयोगी दाताहरूले सहयोग गरेर यो 9 लाख बराबरमा चाहिँ निर्माण भएको हो। र यो चाहिँ विशेष गरेर रोजन आर्ट ग्यालरीबाट चाहिँ यो निर्माण भएको सम्पूर्ण जिम्मा चाहिँ रोजन कलाकार रोजन राईले लिनुभएको थियो। उहाँले जुन यो तपाईँले देख्नु भएको छ पृथ्वी आकारको छ, यो मेटलको हो र यो चाहिँ धरानमै चाहिँ यसलाई निर्माण गर्न सफल हुनुभएको छ। नभए यो चाहिँ अब काठमाडौँबाट ल्याउने र अरू नै ठाउँबाट ल्याउनु पर्ने अवस्था थियो यसको साँचो नहुँदाखेरि। र अहिले धरानमै पनि यो किसिमको निर्माण, मेटलको निर्माण गर्न सुरुवात भएको छ। रोजन आर्ट ग्यालरीले यो सुरुवात गरिराख्नु भएको छ। र पक्कै पनि एउटा श्रम संस्कृति पार्क चाहिँ एउटा प्रकृति, संस्कृति र प्रविधि को चाहिँ एउटा स्तम्भ नै हो। जसरी मेयर साम्पाङले यसलाई व्याख्या गर्नुहुन्छ चाहिँ विकासको मूल मर्म भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर मात्रै चाहिँ विकास सम्भव छ भनेर जुन उहाँको मूल मन्त्र रहेको छ, जुन यो श्रम संस्कृति पार्कमा पनि देख्न पाइन्छ। यो पूर्ण प्राकृतिक रूपमा रहेको छ। यो जुन खोलाको छेउमा हरियाली होइन, रुखहरू, बोट बिरुवाहरू लह लह भएको छ र त्यो ठाउँमा चाहिँ प्रकृतिमा चाहिँ प्रविधिहरू मिश्रण गरिएको छ र हाम्रो संस्कृतिहरू, हाम्रो श्रम संस्कृति, हाम्रो आफ्नो संस्कार संस्कृतिहरूलाई यहाँ खडा गर्न राख्नलाई चाहिँ एकदमै तपाईँहरूले देख्नुहुन्छ यहाँ मूर्तिको माध्यमबाट होइन, विभिन्न चाहिँ स्ट्याचुको माध्यमबाट यहाँहरूले देखिसक्नु भएको छ। विभिन्न आफ्नो श्रमको स्ट्याचु छ भने एउटा संस्कार संस्कृति चाहिँ आफ्नो जात जाति सहितको एउटा चाहिँ संस्कार संस्कृतिहरू पनि कोही स्तम्भहरू, स्ट्याचुहरू यहाँहरूले देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्कमा। र पक्कै पनि श्रम संस्कृति पार्क तिनवटाले बनेको छ, प्रकृति, प्रविधि र संस्कृतिले चाहिँ यो पार्क निर्माण भएको छ, जुन मेयर हर्क साम्पाङको परिकल्पना रहेको छ र मेयर हर्क साम्पाङको परिकल्पनाबाट यो चाहिँ निर्माण भएको छ र आज चाहिँ यसको अनावरण हुन गइरहेको छ। र अनावरणको लागि यहाँ एकदमै राम्रो सौन्दर्यकरण गरिएको छ। बेलुनहरू, फुलहरू चाहिँ राखिएको छ, रातो कपडाले यसलाई छोपिएको छ र यसलाई सहयोग गर्ने दाताहरू पनि आउनुभएको छ, उहाँको परिवारजना पनि आउनुभएको छ र यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। त्यसै गरेर शुभचिन्तकहरू चाहिँ यहाँ निरन्तर श्रममा लाग्ने नियमित अभियन्ताहरू, अभियानकर्मीहरू, सहयोगी महानुभावहरू पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अहिले अब यो चाहिँ उद्घाटनको लागि मेयर हर्क साम्पाङलाई मात्रै पर्खिएको अवस्था छ र अब केही समयमै आउँदै हुनुहुन्छ। आयोजक टिमले व्यवस्थापन गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। चाहिँ जुन श्रम संस्कृति पार्कमा उहाँ तपाईँले देख्नु भएको छ हाफ प्यान्ट बेसमा उहाँ चाहिँ श्रमकै पोसाकमा हुनुहुन्छ।
भएको छ। त्यसैले यहाँ सम्पूर्णले तालीद्वारा स्वागत गर्छु म हार्दिक अनुरोध गर्दछु। तालीद्वारा स्वागत गर्नुहोला मेयर हर्क लागि सम्पूर्ण महानुभावहरू तालीले स्वागत गर्नुहोला।
सधैँभरि आउने श्रम संस्कृति पार्कमा आउनुभएको छ। उहाँ चाहिँ पुरै आज पुरै मङ्गलबार र जनश्रमदान भएकोले गर्दाखेरि पनि आज के हो भएकोले गर्दाखेरि चाहिँ अनि मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ र मेयर हर्क साम्पाङ चाहिँ श्रम पोसाकमा रहनुभएको छ। उहाँले माइक हातमा हाफ प्यान्ट र उहाँको टिकट रहेको छ।
आजको हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आज आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा एसडिपी रोज गार्डनका संयोजक अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमका संयोजक हाम्रो संयोजकज्यूको अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य। मैले भनेको थिएँ यहाँहरू सम्पूर्णलाई, हाम्रो यो साउन्ड सिस्टमको कारणले केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खाजामाला लगाएर स्वागत गरिदिनुको लागि म सम्मान गरिदिनुको लागि म
बहिनी यता यता दाइलाई
अबको कार्यक्रम रहेको छ हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली,
एकजना हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ
यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क शर्मा राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कबाद बिना श्रम र श्रमदान अभाव, गरिब, दुःख, द्वन्द्व, लडाई अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अहिले चाहिँ यहाँ घुम्टो खोल्ने कार्य हुँदैछ।
सबैजनाले ताली बजाएर साथ दिनुहोला।
यसको अनावरणको लागि मेयर साहबले चाहिँ यहाँ अहिले यो धमाधम यो खोल्ने कार्य गरिराख्नु भएको छ र अनावरण भइरहेको छ।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
हर्काबादको यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय हर्क साम्पाङज्यूको
ल बधाई छ सबैलाई। ल अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै अनावरण भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला।
सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
र यसको जुन अहिले यहाँ बत्ती पनि बाल्दै हुनुहुन्छ, लाइटर छ्यास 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 पार्दै हुनुहुन्छ।
सबैले ताली बजाएर साथ दिनुहोला।
यो लाइटर छ्यास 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 पारिसकेपछि आगो झुलुलुलुलुलु बल्छ।
उहाँले चाहिँ यसरी धुप बालेर
आगो बलिसकेपछि चाहिँ त्यो बत्ती बल्छ।
दर्शकवृन्द, अहिले मेयर हर्क साम्पाङले
बत्ती बलिसकेपछि
स्तम्भलाई घुम्टो
चाहिँ यो
चाहिँ श्री श्री
खोलेर धुप बालेर चाहिँ
श्रम संस्कृति पार्कमा रहेको स्तम्भ अनावरण
श्री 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 घुमाउँदै हुनुहुन्छ र यहाँ राखिसक्नु भएको छ।
गर्दै हुनुहुन्छ।
गरिसक्नु भएको छ र धुप बालेर चाहिँ यहाँ चाहिँ पूजा गरिराख्नु भएको छ।
र अहिले चाहिँ यसको हामीले अनावरण गरिसकेका छौँ। यतिखेर प्रकृति, प्रविधि र संस्कृतिको स्तम्भ हामीले यहाँ देख्न सक्छौँ।
सबैजनाले तालीद्वारा स्वागत गरिदिनुहोला, सहयोग गरिदिनुहोला।
र त्यतिखेरै मेयर साहबले यहाँ वरिपरि वरिपरि वरिपरि
पक्कै पनि पृथ्वी
आदरणीय उपस्थित सम्पूर्ण
के भयो फेरि?
यहाँहरूले देखिराख्नु भएको छ, पृथ्वी चाहिँ उचालिएको छ र प्रकृति, संस्कृति र प्रविधिले चाहिँ त्यो पृथ्वी उचालिएको स्तम्भ रहेको
महानुभावहरूलाई ताली बजाएर जोरदारको साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल भयो है भयो, ढान
छ।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गरिसक्नु भएको छ।
टाढा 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 ढान टाढा। यो त फेरि बोल्ने नै हो नि त।
त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो, हर्कवाद, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनुहुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पित्तल भन्छ, पित्तल, प्योर पित्तलबाट निर्माण गरेको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्ज हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ।
यो के
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई।
पुष्प राई,
उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यसको प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ। त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आमा आदरणीय रोजन सरज्यू, उहाँले यस मूर्तिको बारेमा, यस स्तम्भको बारेमा आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम छ हाम्रो यो स्तम्भ बनाउँदा दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म पढेर सुनाउँछु। दाताहरूलाई
पहिला योभन्दा पहिला सम्मान गरिहाल्नु नि, मान्छेहरू बोलाइहाल्नु नि।
गोर्खा डिजाइनर गोपाल राई
सरी म योभन्दा अगाडि म अघि पनि मैले भनिसकेको थिएँ होइन, हाम्रो अतिथिहरूलाई म फेरि आसन ग्रहण गराउनु
सम्मान
सम्मान पत्र रहेको छ। दाताहरूलाई शिलामा लेखिएको जुन सम्मान पत्र प्रदान गर्नको लागि म क्रमशः नामहरू बोलाउँछु।
सम्मान त अनि त्यो प्रदान त मेयर गर्नुपर्छ नि त है, मेयरभित्रबाट होइन
अन्त
सानी राई, धरान 11, हाल युके, उहाँलाई यस अगाडि आएर सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धरान 11।
र हाम्रो यो शिलामा लेखिएको सम्मान पत्र अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बुज्यूलाई पनि म ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सानी राई
आदरणीय नाना सानी राई
आएको छ कोही
अगाडि आइदिनु होला।
भन्नु न,
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ भने उहाँलाई पनि अगाडि आएर यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सानी राईको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मात्र उहाँहरू अब लोरिल नानाको भन्दैन न एकचोटि।
भन्नु न,
लोरिल नाना,
भन्नु
लोरिल ए पुष्प सुकिता बुङच्याङ माङथाङ अर्कोजना पुष्प
यहाँ छ
त्यसै गरी म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि पुष्प राई, हाल धरान 11, सरी धरान 11 हाल युके, उहाँलाई पनि यस मञ्चमा आएर सम्मान पत्र गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले चाहिँ सम्मान पत्र जुन चाहिँ यहाँ सहयोगी दाताहरू हुनुहुन्थ्यो 5जना, उहाँहरूलाई चाहिँ सम्मान पत्र दिन गइरहेको छ।
पुष्प राई, यदि उहाँ हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने आएर यस सम्मान पत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
र यो हामीले हेरिरहेको छौँ, यो सम्मान पत्र चाहिँ फरक किसिमको रहेको छ। यो चाहिँ शिलालेखमै र फलामको फ्रेममा रहेको छ, शिलालेख नै रहेको छ।
त्यसै गरी
र यो चाहिँ सम्मान पत्रको रूपमा उहाँहरूलाई 5जनालाई चाहिँ हस्तान्तरण गर्न गइराख्नु भएको छ र हस्तान्तरण मेयर साम्पाङले गर्दै हुनुहुन्छ।
ज्ञानेन्द्र राई, शारदा राई, खोटाङ केपिलासगढी सिमपानी हाल युके, उहाँलाई पनि
तर यहाँ सबै सहयोगदाताहरू चाहिँ आइ नपुग्नु भएकोले गर्दा उहाँको आफन्तजनहरूले चाहिँ यो सम्मान पत्र ग्रहण गर्न लागिराख्नु भएको छ।
अगाडि आएर यो सम्मान पत्र गर्दै हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आएर यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अचम्मको सम्मान पत्र आयो, यो त पहिलोचोटि होला।
र यो सम्मान पत्र
त्यही त, यो त
पढेर पनि सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र दिँदै हुनुहुन्छ। निकै ठुलो कतिलै सम्मान पत्र छ यहाँ चाहिँ अहिले।
हाम्रा रोजन सरलाई यो सम्मान पत्र पढेर सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ लगभग लगभग सम्मान पत्रै दुईजनाले बोक्नुपर्ने स्थिति आयो।
यो खालको चाहिँ पहिलोचोटि नै सम्मान पत्र यत्रो गह्रौँ
नेपालको पहिलोचोटिको सम्मान
धन्यवाद
शिलालेखमा फलामको
पत्र होला यति ठुलो सम्मान पत्र चाहिँ
ज्ञानेन्द्र राईज्यू,
फ्रेममा रहेको चाहिँ
यहाँ उहाँले देख्न सक्नुहुनेछ।
हजुरलाई हामी बधाई पनि भन्न
सम्मान पत्र रहेको छ।
उहाँलाई दिइरहेको छ सम्मान पत्रको लागि।
चाहन्छौँ। आजको विशेष सम्मानित व्यक्ति पनि हुनुहुन्छ हजुर। र हजुरको श्रीमती शारदा राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सम्मान पत्र चाहिँ अहिलेसम्म हामीले फ्रेममा देखेको छौँ।
मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको श्रम संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ।
यो चाहिँ फोटोकपी पेपरमा फ्रेममा देखेका छौँ र तर यो चाहिँ अनौठो र नयाँ शैलीको सम्मान पत्र हामीले पनि देख्यौँ, यहाँहरूले पनि देख्नुभएको छ, देख्नुभयो होला।
त्यसै गरी यहाँहरू दाता पनि हुनुहुन्छ, निर्माण सहयोगी दाता हुनुहुन्छ ज्ञानेन्द्र राई, श्रीमती शारदा राई। यहाँ लेखिएको छ केपिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला चिसापानी बस्ने, सिमपानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय धरबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती शारदा राई, साथै नातिनीहरू रुबिना राई, एलिना राई राईज्यूको श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताहरूको उन्नत भविष्यको लागि यहाँहरूले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म सम्मान पत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी अब रहेको छ हाम्रा दाता नारायण पाख्रिन तथा इन्द्रमाया पाख्रिन सुब्बाज्यू, धरान 3 हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आइसक्नु भयो। ल, सम्मानका लागि उहाँ पनि आइसक्नु भएको छ।
त्यसै गरी यस सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि
हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यो यहाँ सुन्नु न, यो सम्मान भनेको त पहिलोचोटि होला यस्तो के भन्छ अत्यन्तै ठुलो दुईजनाले दिए उचाल्नु पर्ने, यहाँ तिनजना आइराखेको हुन्छ क्या सम्मानको लागि।
प्रमुख अतिथि आदरणीय मेरो हर्क तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिला पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म रोजन सरलाई
यस्तो खतरा सम्मान त ल धन्यवाद छ है, धन्यवाद।
मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा बनेकोमा यहाँलाई सम्मान गर्नु पाउँदा हामी आभारी छौँ।
निकै ठुलो हामीले दिँदैछौँ उतिखेर।
उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाख्रिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाख्रिन सुब्बा, उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि। यहाँ लेखिएको छ बाजे स्वर्गीय गोरे पाख्रिन, बोजू स्वर्गीय ज्यामर पाख्रिन, बुबा स्वर्गीय धनबहादुर पाख्रिन, आमा स्वर्गीय बुद्धमाया पाख्रिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सरी गोपाल पाख्रिन, कान्छा ज्वाइँ र अशोक सुनवार, सुनवार बाजे र स्वर्गीय आइतहाङ लिम्बू, ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाख्रिन, श्रीमती इन्द्र भाउजू देवी माया पाख्रिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाख्रिन, कान्छी बुहारी सीता पाख्रिन, सालो भाइ पूर्ण लिम्बुज्यूले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। उहाँले सहयोग गर्नुभएको छ 2 लाख। यो 2 लाख उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँ तल पनि लेखेको छ हो। ल, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान चाहिँ यो अलिकति हेभी उमा गरेको छौँ। यो चाहिँ किनकि उहाँले यत्रो सहयोग गर्नुभयो, हामीले पनि केही गरौँ भनेर यो पृथक ढङ्गले चाहिँ ग्रेनाइट मार्बलमा उहाँलाई सम्मान गरेको छौँ। उहाँले आफन्तले ग्रहण गरिदिनु भयो। Thank you, धन्यवाद।
धन्यवाद।
डिस्टर्ब नगरिदिने।
त्यसै गरी म फेरि पनि सम्मानपत्र ग्रहण गरिदिनु लागि म अगाडि बढिरहेको छु। उहाँ हुनुहुन्छ दाता विजय कुमार राई तथा सङ्गीता राई, साम्पाङ, धरान 11, हाल युके। उहाँलाई पनि यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि कोही हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन लागिरहेको छु र अबको कार्यक्रम रहेको
आएन,
छ यस
फेरि पनि बोलाउनु आउनु भएको छ कि सानी राई अनि यो
म फेरि पनि हाम्रा प्रतिनिधित्व गरेर आउनु भएको छ भने यस अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। सानी राई, त्यसै गरी पुष्पा राई,
विजय
त्यसै गरी विजय कुमार राई, उहाँहरूको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने कोही हुनुहुन्छ भने यहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ आर्थिक आय व्ययको रहेको छ र यस
यो चाहिँ पढेको सुनाइदिनुपर्छ।
पुऱ्याइदिनु है, हुन्छ तपाईँले नै पढेर सुनाइदिनु।
यो सम्मान पत्रमा लेखिएको विवरणहरू चाहिँ पढेर सुनाइदिनु हुनको लागि म आदरणीय रोजन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो अतिथि दाता डोनर उहाँहरू हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम गरिरहेको छौँ। यहाँ उहाँहरूको कोही प्रतिनिधि त्यो आउनु भएको छैन जस्तो लाग्यो। सायद आउनु भएको छ भने आइदिनु होला। कोही छर छिमेक हुनुहुन्छ भने पनि उहाँलाई चिन्नुहुन्छ र पुऱ्याइदिन सक्नुहुन्छ भने पनि यहाँ आइदिनु भयो भने आभारी हुने थियौँ। उहाँहरू यहाँको दाता पनि हुनुहुन्छ, त्यसले गर्दा हामी सम्मान र दाताको डिटेल्स एकै ठाउँमा हामी वाचन गर्दैछौँ, माफ गरिदिनु होला। अर्को दाता हुनुहुन्छ रजिस्टर्ड नर्स पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउराई, अलिक अप्ठ्यारो नाम रहेछ। उहाँ दिदी हुनुहुन्छ लोरिल, उहाँको नाम चाहिँ लोरिल। उहाँलाई बधाई अनि धन्यवाद। निर्माण सहयोगी उहाँको डिटेल्स यहाँ लेखिएको छ। स्वर्गीय श्री धन टेकी सुकिता बुङचाङ माङफाङ बान्ताउराई, नातिनी बाबा स्वर्गीय हकुर सिंह बुङचाङ माङफाङ बान्ताउराई र आमा स्वर्गीय नरमाया सुकिता बुङचाङ माङफाङ रुम्दाली बान्तावा राईको माइली सुपुत्री, जन्मथलो फाङलुङ ओखरकोटे ओएम याङ खर्क गाउँपालिका वार्ड नम्बर 3 5 थर, जिल्ला मेची अञ्चल, स्थायी घर दुर्गा चोक धरान 11, घर नम्बर हो के हो यो 249 सुनसरी नेपाल। हाल अक्सफोर्ड बेलायत बस्नुहुने पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताराई ज्यूले श्रम संस्कृति स्तम्भ निर्माण र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। उहाँ दिदी हुनुहुन्छ रोलित दिदी, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो सानी नाना हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने उपस्थित भइदिनु होला कृपया। हामी सबैजनासँग कुरा भएको छ होइन, फेसबुकमा मेसेन्जरमा कुरा भइरहेको छ हिजोसम्म अहिलेसम्म ठिक छ भनेर उहाँले सबैले मेसेज हेर्नु भएको छ र कुरा पनि भएको छ। र यहाँ हुनुहुन्छ अर्को सम्मानित व्यक्ति, सबैको प्यारो उहाँ पनि हुनुहुन्छ, भोजपुर सिनराङ वार्ड नम्बर 3 बस्नुहुने सानी राई, हाल सुनसरी धरान, अहिले चिम्टे हुनुहुन्छ। यो उहाँ दाता हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, निर्माण सहयोगी दाता। उहाँको डिटेल्स छ, भोजपुर जिल्ला हतगढी गाउँपालिका वार्ड नम्बर 3 सिन्ताङमा जन्म भई हाल सुनसरी धरान 11 हङकङ रोड बस्ने हाल युके निवासी सानी राई, छोरी ज्वाइँ सुसन राई, सुभाष राई, छोरा बुहारीहरू ईश्वरन राई, कल्पना राई, सौगत राई, सुलोचना राई, नातिनीहरू ज्योत्सना राई, जोया राई, नाति युभान्द राई तथा नाति जेस सेमो राईको श्रम संस्कृति स्तम्भ निर्माण गर्न र विकास समितिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको अनन्त भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग रु 1 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी विजय कुमार राईज्यूको कोही हुनुहुन्छ? हिजो कुरा भएको थियो काठमाडौँमा, उहाँको विजयको भाइ हुनुहुँदो रहेछ जय राई होइन, उहाँ पनि आउने कुरा थियो तर आउन सक्दिनँ होला भन्नुभएको थियो। उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। विजय कुमार राई हुनुहुन्छ सम्मानित व्यक्ति। त्यसै गरी उहाँको सङ्गिनी हुनुहुन्छ सङ्गीता राई साम्पाङ। उहाँको डिटेल्स छ, बुबा स्वर्गीय श्री जेतेन राई तथा आमा स्वर्गीय श्रीमती डम्बर कुमारी राई सामलिङ, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 हाल युके निवासी छोरा बुहारी विजय राई र सङ्गीता राई, नाति प्रसन्न राई, नातिनी प्रेसिता राई र श्रेया राई लगायत सम्पूर्ण सिप्तुङखा परिवारले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति र श्रम अभियान र देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। सम्मानित व्यक्तिहरूको लगभग हामीले सबै नामहरू वाचन गरिसक्यौँ। यहाँहरू अघि पछि आउनुभयो भने यहाँको सम्मान रिसिभ गरिदिनु होला। Thank you. बाँकी कुरा हाम्रो सरले गर्नुहुन्छ।
धन्यवाद हाम्रा आदरणीय रोदन राईज्यू, उहाँले सम्पूर्ण हाम्रा दाताहरूको विवरण पढेर गइसक्नु भएको छ। त्यसै गरी म ढिला नगरी कार्यक्रमलाई अघिल्लो चरणमा प्रस्तुत गर्न लागिरहेको छु। अबको कार्यक्रम रहेको छ यो श्रम संस्कृति स्तम्भ प्रोजेक्टको आय व्ययको विवरण राखिदिनु हुनको लागि म हाम्रा यस प्रोजेक्टको कोष अध्यक्ष अमृता लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पनि उतातिर बाँड्दिनँ, हेर्नुहुन्छ होला।
धन्यवाद। यस प्रोग्रामका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अग्रज्यूहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्णमा नमस्ते। म अमृता राई लिम्बू, श्रम संस्कृति स्तम्भ निर्माण कोष अध्यक्ष। म चाहिँ अहिले कोषको सम्पूर्ण विवरणहरू भन्न गइरहेको छु। हाम्रो जति पनि स्टार्टिङदेखि इन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आय व्यय खर्च है आय रहेको छ। एक नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम रु 1 लाख रहेको छ भने दुई नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बोङच्याङ माङफाङ ताङलुवा पान्तवा राई, ठेगाना धरान 11 दुर्गा चोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। तीन नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र शरदा राई, केपिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। चार नम्बरमा हुनुहुन्छ नारायण पाखरिन र इन्द्रमाया पाखरिन सुब्बा, धरान 3 माछा भौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र पाँच नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके। र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ एक नम्बरमा रहेको छ ग्लोब मूर्ति, बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम शिलालेख, शिला मार्बल 6 पिस जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलमाक्स, जेकेट, ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट बल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ अहिले हाम्रो रहेन, सायद यो माथि बलको बोटहरू के भन्छ यसलाई सिप पर्दो रहेछ जस्तो लाग्यो, त्यही भएर मली पनि सरेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामीले लगभग देशको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राई ज्यूको नाति जेसेमो राईज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुर सबैजनालाई थाहा भइसकेको छ। 9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब भन्दै यति भन्दै प्रोग्राम क्लोज गर्न चाहन्छु। Thank you. सायद अब यो हस्तान्तरण हुन्छ होला नगरपालिकालाई।
धन्यवाद। यस स्तम्भ निर्माण समितिका कोषाध्यक्ष बहिनी अमृत राई लिम्बूज्यूलाई उहाँले सम्पूर्ण विवरणहरू, आय व्ययको विवरणहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ मन्तव्यको। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस श्रम संस्कृति निर्माण।